ला।
झुठो हो यो।
पानी हो, पखालिहाल्छन् खान।
अनि पानी खान्छन् त, पानी त पोख्छन् पो त।
पानी पोख्छन्, पानी त पुच्छन् पो त। ल यो बाटामा कसले अक्षरहरू छरो? बाटामा कसले अक्षरहरू छरेर हिँड्नेछ हेर त।
हैट भिनाजु, पढ्न जान्दैन नानी अक्षर छरेको भन्छ।
पढ त लु।
सूचना अरे, मान्छे हराएको सूचना छ त।
सूचना, यो त खुसीको खबर हो।
पढौँ।
पढौँ।
खोइरो खोइरो 1.5 फुटे पेन्ट लगाएका, हेर्दाखेरि मान्छे हो कि होइन भनेर झुक्किने, कुकुरले त छोडौँ बिरालोले समेत लखेट्ने, ऐनामा पहिलोचोटि आफ्नो अनुहार हेर्दा आफै तर्सिएर मानसिक सन्तुलन गुमाएका दुईजना व्यक्ति हिजो रातिदेखि हराएका छन्। यी दुईजना व्यक्तिहरूलाई कतै देख्नुभयो भने प्लिज सम्पर्क नगरिदिनु होला, घाँडो भएको छ।
अनि यो त हाम्रै सूचना हो त।
हो र?
त्यसो भए हामी हरायौँ।
होइन भिनाजु, हामी हराएको होइन नि, ती हामीलाई खोज्ने मान्छे चाहिँ हराएका हुन् नि, भेटेको भए त लगिहाल्थ्यो नि। हामी त भेटिएका हौँ हौ।
ओ भेट्यो, हामी भेट्यो, हामी भेट्यो, हामी त एउटै हो है।
भेट्यो।
ल मिलौँ, हामी चाहिँ अब एउटै हो नि। अब म भनेको तँ हो, तँ भनेको म हो,
अनि तपाईँ भनेको चाहिँ
तपाईँ भनेको त सर्वनाम हो नि,
ग्रामरका कुरा गर्छौ, भट्टी हानेर मारिदिन्छु अहिले म।
यो त अकाल हो नि।
व्याकरण आउँछ?
थोरै।
लु भन त, रामकृष्णले हिजो बेलुका मासु भात खाएका थिए होला, यो कुन काल हो?
रामकृष्ण त ढकाल हो नि,
तिम्रो जोकमा जोकै नबुझी दिपा दिदी हाँसिदिनु भयो।
जोकै नबुझी हाँसेको भए त बाहिर निकाल हो नि।
भिनाजु, काललाई इङ्ग्लिसमा के भन्छन्?
हजुर, गाह्रो भएर होला टेन्स भन्छन्,
के भन्छ?
टेन्स भन्छन्। I will marry you, यो कुन टेन्स हो त?
यो त लास्ट टेन्स हो नि यार।
भिनाजु जान्दा रहन्छन्, यो त सेन्टेन्स पो हो त।
तँलाई आउँदो रहेछ इङ्ग्लिसको। ल एउटा भन्नु त, मलाई साथीले विदेशबाट पैसा पठाइदिन्छ होला, यो कुन टेन्स हो?
मलाई त भन न, यो त रेमिटेन्स हो नि।
हत्तरे, पागलको कुरा सुनेर बौलाउँछु कि क्या हो?
कहाँ हिँडेका?
म त जान्छु।
भन
ओहो, आज त मैले त सबै दर्शकहरू नै चिन्थेँ नि त, दर्शकहरू मैले एक एक सबलाई चिनिसकेँ, तर यहाँ तिनजना चाहिँ अलिक कन्फ्युज भएँ।
हो र?
हिँडे उहाँहरू।
ए अँ, सकिगोनीमा देखेको
बितायो।
बले,
बलुन बलुन।
जिग्री,
जिग्री।
कक्रोच,
भिनाजु त्यो होइन हो, उहाँहरू ऱ्यापर हो क्या, ऱ्याप गाउने मान्छे हो, ऱ्यापर
ए मिलेन लेबल तेरो बाउ बोला ए भन्ने उहाँहरू हो।
होइन हो। उहाँहरू त सिमसिमे पानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी, हल्लाउँदै गाला तिम्रो बोसोले भरेको सय सय भन्ने हो।
हावा कुरो गर्दो रहेछ। ए ओ जा पाए सही हो सही हो भन्ने त दिपा दिदी हो।
सही हो, सही हो। मार्यो।
अनि यो चाहिँ को हो त?
यो होइन हौ, उहाँ हो, उहाँ पनि सर्वनामै हो के।
उहाँ चाहिँ को हो त?
हेलो, रामकृष्णजी बोल्नुभएको हो? ए दुवै भाइ बोल्नुभएको? ए तपाईँको विषयलाई लिएर यहाँ ठुलो विवाद भयो नि। रामकृष्णले हिजो भात खायो, यो कुन काल हो?
के को भात खालु? 5 दिनदेखि भोकै छु मुला।
ए त्यसो भए त अनि कालो।
सय सय
आगो आगो। सही हो, सही हो।
सय सय।
यसलाई त दिपा दिदीको भूत चढेर
ओइ ओइ विशालजी, विशालजी, सय सय
नगर के, दिपा दिदीको क्यारिकेचर गर्नु लागिँदैन।
विशालजी।
ल फेरि नगर, नगर के।
किन विशाललाई बोलायो भने के हुन्छ? विशाललाई बोलायो भने के हुन्छ?
विशाल त झन् ठुलो पागल हो नि,
किन किन?
मार्यो।
अहिले आयो भने सबैको रोल खाइदिन्छ।
ए त पागल हो नि त, खाना कालो नि।
अरे बालेन दाई
बालन दाईको जोक के थियो?
मार्यो यार यिनीहरूले।
चस्मा भिनाजु, भिनाजु, बालेनले चस्मा कहिले किन नखोलेका भन्नु त?
खोलो भने त यी साथीले लगिदिइहाल्छन् नि।
ब्रान्डेड हो।
भिनाजु, यहाँ विशाल दाइ आउने बेला भयो, हामी भाग्नुपर्छ होला।
भाग्नुभन्दा नि कस्तो भोक लाग्यो, जाउँ सुत्दिउँ।
हो ल, सुतौँ सुतौँ सुतौँ, हामी जान्छौँ है।
स्वागत छ यहाँहरूलाई कार्यक्रममा। कस्तो हुँदो रहेछ त यो हुन्छ नि, यो पोलिटिकल अप्स एन्ड डाउन्सबाट बाहिर निस्केर अब हजुरहरू फेरि नेपपको श्रीपेजमा नयाँ नयाँ ऱ्यापर पनि निकाल्दै हुनुहुन्छ, त्यो सबै टेन्सनबाट बाहिर आएर यहाँ कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्यो भन्नाले उहाँहरूको एक्टहरू पनि एकदमै राम्रो, वेल रिटर्न थियो, वेल पर्फर्म थियो होइन। त्यो भन्नाले बोलिरहेको कुरा एक्सप्रेसनमा पनि थियो नि त होइन। अनि एकदमै हाँसेँ, म त एकदमै हाँसिरहेको थिएँ। हजुर, मजा आयो मलाई त।
मैले याद गरिरहेको थिएँ मानसले त झन् मजाले हाँसिरहनु भएको थियो।
के अरे राइटर यहाँको कमेडीमा जे जे हेऱ्यो नि त्यो ऱ्यापमा हुने लाइन्सहरू नै थियो क्या। I mean त्यो टेक्निक्सहरू हुन्छ नि, त्यो कालको कुरा गरिरहेको थियो नि त्यसमा, त्यो अन्टन्ड्रेवाला होइन, त्यही स्किमहरू चलिरहेको थियो।
हजुर,
अनि I think writing मजाको थियो कि ऱ्यापमा पनि त्यही व्यङ्ग नै हो होइन, यहाँ कमेडीमा पनि त्यही व्यङ्ग हो। अनि हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो, मेरो फर्स्ट एक्सपिरियन्स।
राइट। अब गिरीश जीलाई मलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
हुन्छ नि, जाओस् जाओस् जाओस्।
अब हामी त पूर्वतिरको मान्छे, अनि उतातिर चाहिँ यो हामी उहाँ के गर्नुहुन्छ भनेर सोध्ने केटाकेटीलाई होइन, अनि त्यसपछि मेरो छोराले चाहिँ ऱ्याप स्याप गाउँछ, गीतहरू गाउँछ भनेपछि जागिर चाहिँ के खान्छ भनेर सोध्ने सिस्टम छ नि, तपाईँले चाहिँ के जागिर खानुहुन्छ?
त्यो खोज्दैछु, छ कतै
अहिले खोज्दै हुनुहुन्छ।
कतै छ भने भनिदिउँ म।
त्यो जब जब तपाईँले करियर स्टार्ट गर्दै हुनुहुन्थ्यो नि त्यो बेलामा यस्तो क्वेसन सुन्दा चाहिँ कस्तो लाग्छ क्या?
हजुर हजुर, यो क्वेसन त अझै पनि छ होला सायद, यो आर्ट लाइनमा लागेको मान्छेहरूलाई त कुनै पनि लाइक पोइट्री राइटिङ गर्ने या पेन्टर, यो त डाइरेक्टर, लाइट्सम्यान सबैलाई होला यो त, not just rapper होइन। तर ऱ्यापमा चाहिँ हामीले सुरु गर्दा चाहिँ त्यसलाई चाहिँ म्युजिक भनेर एक्सेप्ट गर्न चाहिँ गाह्रो हुन्थ्यो क्या। मान्छेले मोर्चा गरेको, प्रचार गरेको भन्थ्यो कि जिन्दाबाद जिन्दाबाद भने जस्तो लाग्दो रहेछ कि हाम्रो फ्लो हेर्नुलाई। किनभने गीत गाउने भन्ने मान्छे त अब रेन्ज भ्याउनु पऱ्यो नि त, यो अक्टेभदेखि यो अक्टेभसम्म यसरी गाउनु पऱ्यो, अनि एउटा सस्टेन नोट लिनु पऱ्यो, त्यो हाम्रो थिएन। अन्त बुकु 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 हुन्थ्यो, मोर्चा गरेर चाहिँ जुलुस they, vote पार्टीलाई भोट they भने जस्तो सुन्ने कि उनीहरूले। सो हामीले गरेकोले चाहिँ एडभर्टिजमेन्ट मोर्चा टाइपले लिन्थ्यो, like legitimate form of art भनेर चाहिँ त्यति लिएको थिएन। आज चाहिँ everybody knows hip hop, song writing, यस्तो poetry, all this is a legitimate form of art. अनि यसमा नि क्राफ्टिङ हुन्छ, यसमा नि रिस्पेक्टेबल टाइम बिताउनुपर्छ, not just anybody can do it भन्ने कुरा चाहिँ अलि इस्टाब्लिस भएको छ। त्यही हो।
इस्टाब्लिस भएको छ अहिले आएर चाहिँ फाइनली होइन।
यस।
मैले एकचोटि छ नि एन्सर दिनु परेको छ क्या, छोराले के गर्छ भनेर सोध्नुभयो मेरो बाबालाई। मेरो छोरा चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउँछ भनेर भन्यो क्या दिपादी होइन। अनि उहाँले के भन्छ, जागिर चाहिँ के खान्छ भन्नुभयो क्या। मलाई पनि रिस उठ्यो, तपाईँको छोराले के गर्छ अङ्कल भने, इन्जिनियर हो भन्नुभयो, जागिर चाहिँ के खान्छ होइन। सेम is like यो प्रोफेसन हो नि त, यो पेसा हो नि त। मानसजीले यस्तो एन्सर दिनु परेको छ कि छैन?
मैले त त्यस्तो केही एन्सर दिनु परेको छैन, किन भन्दाखेरि अब देखिसकेको छु नि त मलाई टिभीमा, ए यो गाई नै हो भनेर थाहा छ क्या।
हजुर,
सिम्पल टर्म्समा चाहिँ अब